आजको भ्लगमा चाहिँ म हिजो मान्वासम्म आएको थिएँ नि त, अब यहाँबाट गाउँ जान लाग्छु। गाउँ चाहिँ अलिक टाढै छ के, म यो हिँड्दै आएको छु सल्लेरीमा। अस्तिको भ्लग हेर्नुभएको थियो भने मैले कुरा गरिरहेको थिएँ नि सल्लेरीको, त्यो चाहिँ यत्तिकै प्र्याङ्क गरे हो, काठमाडौँको ठाउँ थियो। यो चाहिँ म आज कालीकोटको ओरिजिनल ठाउँमा आएको छु, रियल ठाउँ सल्लेरी। अन्त लगभग 7-8 वर्षपछि हिँडेर जाँदैछु कि, पहिला चाहिँ हिँडेरै जान्थेँ यताउति जाँदाखेरि, आज चाहिँ धेरै पछि हिँडेर जान लाग्छु। ओह्रालो छ, एक्लै छु। यता त्यहाँ तलसम्म चाहिँ लिन आएछन् दुईजना केटाहरू, म चाहिँ यहाँ एक्लै हिँड्दैछु अहिले। पुरै थाक लागिसक्यो मलाई त अहिले। ए ओइ पछाडि भएको छैन त। हेर्न सक्नुहुन्छ यस्तोमा हिँडिरहेको छु म एक्लै एक्लै। हेर्न तल कर्णाली छ, तिनीहरू चाहिँ तल रोकिरहेछन्। ऊ तल कर्णाली, म तल तल त्यहाँ जानुपर्ने, ऊ त्यहाँ यहाँ जानुपर्ने हो। अहिले म हिँड्दैछु आउँदो न, पुरै थाक लागिसक्यो मलाई त, भर्खरै खाना खाएर हिँडेको। पुरै यस्तो छ ओह्रालोमा त अलिक सजिलै भइरहेको हिँड्न, उकालोमा त मरिन्छ योमा हिँड्न त। 7-8 वर्षपछि हिँडेको यो बाटो, अहिले ओह्रालोमा हिँड्न पनि म त सकिरहेको छैन, खुट्टा पनि दुखिरहेछ। कहाँ छ बाटो? पुरै खतरा भिडै भिड छ क्या फेरि यहाँ चाहिँ। म अहिले देखाउँछु सबै, अलि तलबाट चाहिँ अलि राम्रो देखिन्छ होला। अब तिनीहरू अघि नै पुगिसकेछ क्या माथि गाउँबाट चाहिँ। म गाउँ पनि देखाउँछु र यहाँ डाँडाबाट गाउँ पनि हेर्न सक्नुहुन्छ मेरो। यो चाहिँ खाडाचक्र नगरपालिका पर्छ। म चाहिँ जानुपर्ने गाउँ चाहिँ उ त्यहाँको हो क्या, उ त्यो साइडको अलि ब्लर देखिरहेछ। पुरै यो कर्णालीको छेउै छेउ जाने रोडै रोड जानुपर्छ। यहाँ त्यहाँ पुग्नको लागि यत्रो हिँड्नुपर्ने छ यहाँबाट यहाँबाट यस्तो। यहाँ आउनुभएको ठिक छ। त्यति चाहिँ अहिले चाहिँ यो रोड त्यति बाटो युज नगर्ने रहेछन् कोही कोही, अब यहीँ गाउँ भएकोहरू भए कोही युजै नगर्ने रहेछन् क्या यो बाटो नै। अब राम्रो छ ठाउँ चाहिँ यस्तो मजाको। पहिला चाहिँ फेरि लास्ट मान्छे हुन्थ्यो क्या यो ठाउँमा, अब यही बाटो थियो नि त, अर्को बाटो थिएन। अहिले चाहिँ रोड चाहिँ उताबाट छ कि, उता घुमेर आउनुपर्ने, पुरै फुलालु हुँदै अनि त्यहाँ त्यहाँ हुँदै आउनुपर्छ। त्यही भएर त्यो बाटो धेरैले युज गर्दैनन्। अब गाडी बाइकहरू हुनेवालाले त गर्छन्, त्यही गर्नु पऱ्यो, अर्को छैन। हिँडेर आउनेले चाहिँ गर्छ, सर्टकट पर्छ ठ्याक्क ह्याङ्गिलबाट सिधै माथि। फेरि उकालो ओह्रालो मात्र हो क्या, यस्तो भिड ओएमा ढिलो नि आएको छ यार म त। हेर्न सक्नुहुन्छ सिधै भिड, सिधै तल पुगिन्छ। त्यहाँ पनि पुल छ, म चाहिँ यता साइडको पुलमा जानुपर्ने हो। आइसकेका छन् त्यहाँ सल्लेरी हेर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक सेयर सब्सक्राइब गरेर माया देखाइदिनु होला मेरो युट्युब च्यानलमा। 1400 सब्सक्राइबर होला, 1460 पुगिसकेको छ, 1500को नजिक छ। 40जनाले सेयर सब्सक्राइब गरेर 1500 पुऱ्याइदिनु होला। अब गाउँतिरको भ्लग आउँछ यसो एक दुई दिन गाउँ बसन्जेसम्म, एक दुई दिन अब चुनावको दिनको नि भ्लग बनाउँछु म टक्क लाएर होइन। मेरै घर निमैको स्कुलमा हुन्छ क्या चुनाव चाहिँ, मेरो वडाभरिको। अब त्यति नै छ। म तल पुगेपछि केटाहरूसँग बनाउँछु एकछिन। थाक लाग्यो लास्टै यार मलाई त हिँड्न। अनि के भयो, हेलो, म चाहिँ सल्लेरी जङ्गल कटेर तल आइसकेको छु। यो कहाँको गाउँ हो, तल आइसकेको छु। गर्मी लास्टै भयो क्या, ज्याकेट खोलेर एक्लै हिँडिरहेको छु म। अझै भर्खर यार जति जति हिँड्यो त्यति तल तल देखिन्छ यार, यस्तो भित्रभित्रबाट रहेछ। यस्तो लास्टै गर्मी भइसक्यो, धारो नि आउँदैन यार, पानी खानु मन लागेको थियो। अब के गर्नु, हेर्न सक्नुहुन्छ यत्रो माथिको त्यो जङ्गल कटेर आइसकेको छु म। लगभग त्यो लेभलमा थियो होला मानमाउ डाँडा, यो लेभलमा आइसकेको छु। त्यहाँ तल अगाडि एउटा अङ्कल हिँडिरहनु भएको रहेछ, उहाँसँग छिटो छिटो जान्छु।
कस्तो लाइट नपरेर कालो कालो आइरहेछ। म मान्छे चाहिँ गोरो छु है, हल्का दिनु पऱ्यो नि त होइन। हिजो एउटा भ्लग बनाएको थिएँ यार, अलिअलि एडिट गर्ने झ्याउ लाग्यो कि मलाई त, लास्ट चार्जै नभएर फोन मेरोमा। हिजो फर्स्ट टाइम मैले 9% हुन्जेसम्म मोबाइल चलाइदिएको थिएँ कि, जम्मा 13% त थियो। अनि के गर्नु, चार्ज लगाएर रातभरि लगाएँ, हल्ले रहेछ प्लग नै। बिहान हेर्छु त 21% मात्र। अनि बिहान उठेर लगाएको, अझै 60 कति 60% छ, यस्तो भइरहेछ। ल म पुगिसकेको छु, अङ्कललाई भेटाइसकेको छु। कहाँ जाने हो अङ्कल तपाईँ? कहाँ जाने हो?
गाडी मिल्यो भने गाडीमा जानु पर्यो नत्र हिँडेर यत्तिकै
ए म पनि ऱ्याङ्गिलसँगै जाने हो। ऱ्याङ्गिल जाने नै अङ्कल भेटिनु भयो यता।
भाइ त
गाडी कुर्नु भयो रहेछ, गाडी गइसक्यो।
गाडी
आज त फेरि त्यो चुनावले नि त्यो सब उहाँ हुन्न गाडी।
त्यो चुनावकै गाडीमा जाने भनेको हो र, अनि त्यो गाडीले गर्दा अनि छिटो हामीलाई भेला त्यत्र म बिहान निकालेको थिएँ।
ए ए
राजकोटसँग के छ भाइ, घरतिरै हो कि?
हजुर राजकोटै हो। तल दुईजना आएछन् लिन ऱ्याङ्गिलसम्म बाइक ल्याएर, त्यहाँ यता आएनन् क्या, यता चेकिङ गर्छ भनेर अब त्यहाँसम्म हिँड्दै जानुपर्ने भयो।
ए ए ठिक छ ठिक छ।
यो बाटो कति पछि आएको, लास्ट गर्मी भयो।
यो बाटोमा त भाइ हामी पनि उनी बस्दै भयो के र।
पहिला पहिला गाडी नआउँदाखेरि यही बाटो युज गरिन्थ्यो, अहिले त कोही पनि छैन।
छैन कि पहिला नत्र यता यसरी हिँड्दाखेरि त भाइ कहाँ मान्छेलाई भन्ने बाटो लगभग मिल्दैन थियो, तल माथि तलै तलै हुन्थ्यो। अब आजभोलि
आजकल त सब गाडी छ, यो बाटो त्यति युज छैन। अनि त्यहाँतिर चुनावको माहौल कस्तो छ त?
चुनावको माहौल त्यस्तै त भाइ, एक दुई दिन झमझम हुने, भोलिपल्ट स्याङ हुने, त्यही त।
त्यहाँको मान्छेहरूले चाहिँ कसलाई भोट हाल्ने कुरा गर्छन्?
को लगाइदिन्छन् जनताको हातको कुरो हो के र भाइ। अब
तपाईँ चाहिँ कसलाई हाल्नुहुन्छ?
म त पार्टी चाहिँ नेपाली काङ्ग्रेस मान्छौँ के र भाइ।
ए सही हो सही हो।
अब त्यही त, अब के हुनु त।
हर्षबहादुर बम, हर्ष बम।
हजुर हर्ष बम।
ए ठिक छ, हाल्नु पऱ्यो। अब आफूलाई जो मनपर्छ त्यसलाई त हाल्ने हो नि होइन।
हजुर
पार्टी हुन्छ, पहिल्यैदेखि आस्था राख्दै आएको।
त्यही हो।
त्यही छ कालीकोटको माहौल। कसले जित्ला जस्तो लाग्छ त?
अब भन्नु त
जित्ला त हर्ष बमले।
के भन्नु भाइ,
त्यही त, हर्ष बमलाई त मैले अहिलेसम्म नि सुनेको थिइनँ के।
थाहै छैन कति।
त्यो अस्ति ठ्याक्क त्यो नाम लिस्ट आयो नि, अनि त्यति बेला भूपेन्द्र जङले स्वतन्त्र हालेको थियो नि, त्यति बेला थाहा पाएको मैले भूपेन्द्रलाई नदिएर अर्कैलाई दिएछ भन्ने।
हजुर अनि ठिक छ।
अब भूपेन्द्र त त्यो अलि राम्रो मान्छे जस्तो लाग्छ मलाई भूपेन्द्र।
अनि जो जहाँको उठेन अलि ओल्लो बेलुकाले पायो भन्ने त्यति नै आशा हो। अनि पल्लो कालीकोटले पाएको भए त्यो हुन्थ्यो, पल्लो कालीकोटले अहिले
त्यही त, योपालि त सबै यो वल्लो बेल्टको मात्र रहेछ उम्मेदवार है,
उम्मेदवार ओल्लो बेल्टको मात्रै
पल्लो बेल्टको छँदै छैन। अनि पल्लो बेल्टको त्यो भूपेन्द्र उठ्दा त पल्लो साइडको ल्याइहाल्थ्यो त्यसले।
त्यो भएर त्यस्तो छ।
मस्त ठिक छ। अब जसले जित्यो नि नेपाल कालीकोटैले जित्ने हो, विकास कालीकोटकै गरोस्,
भन्ने हो, गरोस् राम्रो होस् भन्ने हो भाइ, एकजनालाई दिनु पर्ला।
त्यही हो। त्यसैले सबैजनाले माया देखाइदिनु होला मेरो युट्युबमा नि। अब भ्लग यस्तै आइरहेको छ। म चाहिँ पुगिसकेको छु यता डेस्टिनेसनमा। अब यहीँ अगाडि छ यस्तो ठाउँमा, उता घरहरू देखिरहेको छन्, त्यहीँ निमे जानुपर्ने, त्यहीँ निमे रोकिरहेछन्। त्यहाँ चाहिँ म कर्णालीको पुलको माथि छु। मैले फोन आएका फेरि उतातिर गएको छु भनेर फोटो खिच्न क्यामेराहरू ल्याएर आएर रहेछन्। फोटो खिच्न कति घन्टा लाग्यो यार, 1.5 घन्टा लाग्यो। म आधी घन्टामा यहाँ पुग्छु भनेर हिँडेको मान्छे 1.5 घन्टा लगाइदिएँ। अङ्कल नि हुनुहुन्थ्यो एउटा अङ्कल, यहाँ पलाताको हुनुहुँदो रहेछ, कुरा गर्दै आइयो। तल चाहिँ कर्णाली मान्छे, कर्णालीको माथि माथि हिँडिरहेछौँ हामी। एकदमै शानदार अनुभव, रमाइलो पनि भइरहेछ। यहाँ अङ्कलसँग गफ गर्न पाइयो, कुराहरू गरियो होइन।
पहिला पहिला बच्चा बेला आउँदाखेरि यस्तो चलाएपछि लास्ट डर लाग्थ्यो कि, अहिले त केही त्यसो। अनि हिँडिरहेको छु म। मोबाइल कसरी अड्काएको छु, यसरी अड्काएको छु मोबाइल, क्रिकेट बल अड्काउने पारामा। एकछिन कर्णाली हेर्न सक्नुहुनेछ। अहिले लास्ट घटाएको छ है कर्णाली, हेर्न सक्नुहुन्छ। ऊ यहाँ माथि। Guys, we are here. मजा आइरहेको छ यहाँ खेल्न। त्यसले चाहिँ खेलेन मायासालेले। यहाँ केले बिचायो यार। ए, ओए, हालिदियो तेरो मोबाइलमा। आइरहेको छ यता। बिचमा गएपछि डुबेर लगिदिएला यसो मोबाइल फेरि रिसाउला। 30 सेकेन्ड। अब भयो, भयो दाइ? भयो।
अगाडिबाट।